बचानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
मैले भने त अबदेखि म त्योसँग बोल्दिनँ भनेर। मैले उसलाई एकचोटि भेट्छु भनेर वचन दिएको थिएँ। अब भेट्दिनँ बुढो, भयो। अबदेखि म त्योसँग बोल्दा पनि बोल्दिनँ, भेट्दा पनि भेट्दिनँ बुढो, तिम्रो कसम। बुढो,
हजुर,
तिमीलाई सबै कुरा भनेपछि बल्ल मलाई ढुक्क भयो। ती कुराहरू तिमीलाई नभनुन्जेल, मनभित्र गुम्स्याएर राखुन्जेल मलाई धेरै असहज भएको थियो बुढो, कस्तो गाह्रो भएको थियो।
असहज भइहाल्छ नि बुढा। श्रीमान श्रीमती दिन रात सँगै बस्नुपर्छ, सँगै जीवन कटाउनुपर्छ। अनि जोसँग जीवन कटाउनु छ त्यहीसँग कुरा लुकाएर झुट बोलेर कसलाई सहज हुन्छ त? त्यसैले त म भन्छु नि, बुढाबुढीले एकअर्कासँग केही कुरा पनि लुकाउनु हुँदैन, नत्र आफैलाई असहज हुन्छ, गाह्रो हुन्छ भनेर।
हो नि बुढो। अनि सुन न, उता सरबाट सरले फोन गर्नुभएको थियो।
ए हो र?
हो नि, उहाँ त विदेश पो जानुभएको रहेछ।
ए
अनि आउने बित्तिकै मलाई फोन गर्नुभएको रहेछ। मेरो विषयमा बहिनीको मुखबाट नराम्रो कुराहरू पनि सुन्नुभएको रहेछ। अनि मलाई फोन गरेर ल अब पहिलाको काम फेरि सुरु गर्नुपर्छ, सकेसम्म तिमी चाँडै आऊ है भनेर भन्नुभएको थियो। बुढो, तिमीलाई म छोडेर एकछिन पनि बस्न सक्दिनँ, त्यही भएर हामी सबैजना सहर जाउँ है। अब बुढो सुन न, अब बिस्तारै सहारालाई पनि राम्रो स्कुल हेरेर भर्ना गर्नैपर्छ हामीले।
तर बुढा,
अब गाउँमा राम्रो स्कुल छैन, तिमीलाई सबै कुरा थाहा छँदैछ। त्यही भएर हामी यहाँको खेतीपाती सकेर धान रोप्नुपर्ने यताउता सबै सकेर सहर जाउँ है।
तपाईँ एकजनाले कमाएर हामी यत्तिकै जनाले खानुपर्छ, हामीलाई केही काम मिल्दैन भने जस्तो गाह्रो हुन्छ।
बुढो, तिमी यो विषयमा चिन्तै नगर न। सरको अफिसमा काम गरेपछि मेरो कमाइ राम्रै हुन्छ भन्ने कुरा तिमीलाई थाहा छँदैछ। त्यही पनि सहाराको भविष्यकै लागि भए पनि हामी एक दिन न एक दिन सहर गएर बस्नै पर्छ। अहिले सरले यसरी फोन गरी गरी बोलाउनु भएको बेला हामी गयौँ भने हामीलाई धेरै सजिलो हुन्छ बुढो। हामीलाई उहाँले आफ्नै घरमा बस्न दिइहाल्नुहुन्छ, त्यही भएर जानुपर्छ बुढो।
अब हजुरले यस्तो भन्नुहुन्छ भने मलाई पनि बुढाबाट टाढा बस्ने रहर छैन, गइहाल्छु नि बुढा। बाबुले सहारालाई लिएर बाहिर जानुभएको धेरै बेर भइसक्यो। रोइ कि जाउँ हामी पनि बाहिरतिर। अब बल्ल मलाई ढुक्क भयो, मेरो बुढाले सबै कुरा भनेपछि, नत्र कम्ता रिस उठेको थियो।
अहिले पनि मसँग रिस उठिरहेको छ।
बुढा अब कहाँ रिस उठ्छ सबै कुरा भनेपछि।
मलाई पनि मन एकदमै हल्का भएको छ बुढो।
मेरो बुढा सधैँ यस्तै हल्का भएको हेर्न चाहन्छु।
जाउँ, छोरी पनि न्यास्रिसक्ने होला।
अब चाहिँ फेरि किन भावुक, अब खुसी हुनु नि।
छैन, खुसी छु।
बुढा चित्त दुखाएको छ त्यो केटीसँग बोल्न नदिने भयो भनेर?
ल त्यस्तो पनि हुन्छ, मैले अघि नै भनिसकेँ त, तिम्रो कसम खाइसकेँ अब म त्योसँग बोल्दिनँ भनेर।
अनि किन भावुक,
अब पनि यस्तो हुन्छ हुँदैन।
अनि किन भावुक हुनु?
छैन, यो त खुसीको हाँसो नि गुरु।
खुसी भयो, खुसी भएर बाहिर हिँड्नु नि त।
मैले त्यस्तो सुन न, होइन, मैले त्यस्तो गल्ती गर्दा पनि मेरो बुढीले मलाई माफ गरिदियो, त्यही भएर म खुसी छु बुढो।
अहिले बुढाबुढी भित्र बसेर झगडा गरेछु म।
जाऊ एकचोटि छोरीलाई भेटौँ, जाऊ।
हजुर खुसी भएर हिँड्नु नि।
खुसी छु हौ, खुसी छु कि। जाऊ। के भयो कि फेरि तिमीलाई? झन् मैले सबै कुरा भनिसकेँ, मलाई पनि हल्का भएको छ, कति सहज भएको छ, अनि तिमी किन फेरि खुसी भएर हिँड्नु?
ए म खुसी छु कि मैले हजुरलाई चाहिँ खुसी देखिनँ।
खुसी छु म, खुसी छु। ल जाऊ जाउँ न बुढो, छोरी रोइन् होला कि, जाउँ।
बुढा I love you.
Same to you बुढो।
मेरो प्राण। खुसी भएर हिँड्छु।
ल खुसी त छु म।
होइन के सोचेर बसिरहेछ हो तिम्रो आमा छोरी? यो घरबाट खुरुक्क निक्लेर गइहाल भने होइन?
होइन, हजुरले यो के भन्नुभएको? मेरो घरै यही हो, मेरो आफ्नो घर छोडेर म कहाँ जाऊँ? कहीँ पनि जान्न, म त यहीँ बस्छु।
जान्नस् भने तेरो यो बेजोती छोरीलाई घरबाट निकालिहाल्न त। छोरी निकाल भन्दा छोरीको जाने ठाउँ कहीँ छैन, यहीँ राख्छु भन्छेस्। छोरी निकाल्न नसक्ने मान्छे छोरीसँगै सँगै जान त सक्छस् होला नि। त्यही भएर मैले तिमीहरू आमा छोरीलाई नि यो घरबाट निक्लेर जाओ भनेको थिएँ, अहिलेसम्म यहीँ रहेछौ त, खुर्कन गइहाल।
बुवा, तपाईँ आमालाई दोष नदिनु न, दिनरात आमालाई गाली नगर्नु न। म आमाको कारणले बिग्रेकै होइन, मेरो भाग्य नै यस्तै रहेछ त म के गरौँ?
चुप लाग त, अझ नाटक गर्छेस्, गल्ती गर्ने आफू अनि भाग्यलाई दोष दिने। तँलाई मैले अस्ति नै भनेको थिइनँ, यसरी बिग्रेर नहिँड, घर जा, ज्वाइँसँग माफ माग, घर गरी खा भनेर। मैले भनेको नटेरी नटेरी त अर्कैको बुढासँग लगाइदिस् होइन? हो, त्यसको नतिजा यस्तै हुन्छ, बुझिस्? अहिले तेरो जताततै बदनाम भएको छ, मिडियाभरि तेरै समाचार छ्याप छ्याप्ती आइरहेछ। मान्छेले मलाई तपाईँ त अर्कैको बुढोसँग पहिले जाने छोरीको बाउ होइन भन्छन्, समाजमा मुख देखाउन गाह्रो छ। बाउको शिर झुकाएर त्यही झुकेको शिर हेरेर यो घरमा कसरी बस्न सक्छस् त? तँलाई अलिकति लाज शरम छ भने यो घरबाट निस्किहाल त, गइहाल त।
बुवा, म कहाँ जानु?
जहाँ जानु मन लाग्छ जा, तर यो घरमा एक सेकेन्ड पनि नबस, अनि यो घरमा फर्केर कहिल्यै पनि नआइज।
छोरी, तेरो बाउको रिस कति कडा छ भन्ने कुरा तँलाई पहिल्यैदेखि थाहा थियो। पहिल्यै तेरो बाउले सम्झाउँदाखेरि थुपुक्क मानेर त्यो केटासित नलागेको भए अहिले तेरो बाउले कति धेरै माया गर्नुहुन्थ्यो। तँबाट गल्ती भइहाल्यो, एकचोटिलाई घर जा छोरी, घर गएर सबैसित माफ मागेर घर गरेर खा छोरी, घर गरेर खा।
चुप लाग त। अहिले मिडियाभरि बदनाम भएको छ, बदनाम नहुँदाखेरि त घरबाट निकाल्नेले अहिले चाहिँ राख्छन् त। तैँले कुन मुखले यसलाई घर जा भनेको त हँ? अब यसलाई त्यो घरका मान्छेले कुनै हालतमा राख्दैनन्, यसले नयाँ बाटो रोजे हुन्छ।
बुवा, मैले नयाँ बाटो कसरी रोज्नु?
कसरी रोज्ने? पख, अब म तँलाई देखाउँछु।
लौ न, बा त भित्र पो गए। आमा, मलाई कस्तो डर लागिरहेछ, अब बाले के गर्ने हुन्?
के गर्ने हुन्, के गर्ने हुन्? तैँले मती बिगारिहालिस्, गाउँमा निस्किसाध्य छैन, अनि बाउलाई रिस पनि किन नउठोस्?
ल खुरुक्कन यो पोको टिप, बजार जा, गाडी चढ, खुरुक्कन सहर जा, सुख दुःख त्यतै गर, तेरो यो अनुहार कहिले पनि देख्नु नपरोस्, खुरुक्कन गइहाल। होइन के हेरेर बसिरहेछस्? जा भने सुन्नुहोस्, खुरुक्क गइहाल। ल भाडा तँलाई, सहर जाने, काम गरेर खाने, कसैको घर बिगार्ने, कसैको बदनाम गर्ने काम कहिल्यै नगरिस्, खुर्कन गइहाल।
तर बुवा, सहरमा मैले कसैलाई चिनेको छैन, कहाँ गएर के गर्नु?
गएपछि चिनिहाल्छस् नि, खुर्कन जा। ए के पिलपिल गर्छस्? जा भनेको सुनिनस्? तेरो आँसुले मेरो मन पग्लिनेवाला छैन। मैले तँलाई जति नै माया गरे पनि दिन रात भनेर परिश्रम गरेर तिमीहरूको इच्छा आकाङ्क्षा सबै पुरा गर्दाखेरि पनि तैँले मलाई चिन्न सकिनस्। आमा त्यस्तै, छोरी त्यस्तै, ए जा भनेको सुनिनस्? अब एक सेकेन्ड पनि तेरो अनुहार यहाँ हेर्नु पर्यो भने के हुँदो रहेछ भन्ने कुरो मलाई मात्रै थाहा छ। तँलाई मैले भाटै भाटाले हानेर थला पारेर घाइते बनाएर स्ट्रेचरमा हालेर बोकेर लाने बनाइदिन्छु, बुझिस्?
छोरी, तेरो बाउको रिस कति कडा छ भन्ने कुरा तैँले जानेकै छस्। अहिले बाउले मार्छन्। जा छोरी, जा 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 बा जा।
बुवा, मलाई सहर जान नभन्नु न, म गएँ भने त उतै हराउँछु होला। मैले कसैलाई चिनेको पनि छैन, कहीँ देखेको पनि छैन। बरु मलाई तपाईँले एकचोटिलाई घरमा लैदिनुहोस् बुवा। मेरो छोरीलाई स्वीकार्नुहोस्, मेरो छोरीबाट गल्ती भएकै हो भनेर माफी माग्नुभयो भने उहाँहरूले माफ गरिदिनुहुन्छ, मलाई स्वीकार्नुहुन्छ। त्यसपछि त म घर गरेर खाइहाल्छु नि।
चुप! अबदेखि तेरो मुखबाट घर जान्छु घर गरेर खान्छु भन्ने शब्द निकाल्दै ननिकाल, बुझिस्? तँ अर्काको बुढोसँग लागिछस् भन्ने कुरो सबैलाई थाहा छ। मैले तँलाई त्यो घरमा लिएर जाँदाखेरि बदनाम भएको छोरी किन लिएर आइस भनेर सोधेँ भने म अक्क न बक्क हुँदिनँ, के भन्नु मैले? त्यसै त मेरो शिर झुकिरहेछ, अझै शिर झुकाउन त्यहाँ लाने काम नगर त, खुर्क्क सर गइहाल त, गइहाल। होइन, तैँले अझै मैले भने नमान्ने हो त? पख तँलाई मैले जाने छ। मैले तँलाई पहिल्यै राम्रो मैले जा भनेको होइन, खुर्कनु गइहाल। के को माफ, के को माफ, खुर्कनु गइहाल।
चनिकाको बुवा, एक पाल्ला माफ गरिदिनु न छोरीलाई, एक पाल्ला छोरीलाई माफ गरिदिनु के बुवा।
चुप, खुर्कनु गइहाल। ल यो तेरो पोको गइहाल।
आफ्नै बुद्धिले गर्दा त्यति धेरै माया गर्ने बाउले घरबाट कुटेर निकाले। आमा पनि बाउको लैलैमा लागिहालिन्। केही गरी खाउँ भने पनि हातमा केही सिप छैन। अब कहाँ जाने होला यो बिरानो सहरमा? चिने जानेको पनि कोही छैन। अब त मेरो बिजोग हुने होला।
अब बिजोग त भइहाल्थ्यो नि, तिमी जतिको साथी नभेटा भए मेरो त महा बिजोग हुन्थ्यो। अब बस्ने ठाउँ पनि पाइहालेँ, जागिर पनि पाइहालेँ। अब मलाई चिन्ता भनेको बुढीको मात्रै हो, अरू केहीको खाँचो छैन।
त पनि तिमी ठाउँमा भएपछि बुढी नै पाइहाल्छौ नि।
खोइ आफूले सोचेको जस्तो मान्छे पाइँदो रहेछ जीवनमा।
के चिन्ता गरिरहेको, पाइहालिन्छ नि। मलाई सरले एउटा राम्रो मान्छे भेटायो भने जबमा राख्नु भन्नुभएको थियो। अब तिमीलाई मैले जबमा राखिसकेँ, तिम्रो साथमा म भएपछि बुढी नपाउने कुरा हुन्छ? हेर, तिमीले चाहेको जस्तो केटी छानी छानी खोजेर बिहे गराउने जिम्मा मेरो भयो। के टेन्सन लिइरहेको थिएँ?
त्यो त हो, तर मलाई बिहे नै गर्न मन छैन।
के कुरा गरे होला, अघिसम्म बुढीको खाँचो छ भन्ने मान्छे अहिले भेटै गर्न मन छैन अरे।
के गर्नु त हो, के गर्नु, आफूलाई बिहे नै फाप्दैन। अब त बरु मैले गर्लफ्रेन्ड बनाउँदै घुमाउँदै छोड्दै, गर्लफ्रेन्ड बनाउँदै घुमाउँदै छोड्दै गर्ने पो विचार गरेको छु त यार।
यो पनि ठिक छ।
लौ नानी, बुढा पनि सहरमा पो आएका रहेछन्। अब म के गरौँ, कसरी बोलौँ यिनीसँग? सहर आएर जागिर पाएर यस्तो भएर हिँड्ने भइसकेछन् यिनी त। मैले बुद्धि बिगारेर यिनलाई छोडिहालेँ। यिनलाई नछोडेकी भए कति सुख पाउने रहेछु। कति धेरै माया गर्थे मलाई। मैले बुद्धि बिगारेर आज यो दिन आयो। के गर्ने होला? जेसुकै होस्, यिनकै पछि पछि लागेर जान्छु। बुढा, बुढा,
होइन, को हो?
खै को भनौँ को भनौँ,
अनि बुढा बुढा भनेर बोलिरहेको छ त, बुढी हो कि क्या हो?
हुन त हो, तर छोडिसकेँ अब मैले। जाउँ हिँड,
जाने र एकछिन बसौँ न।
जाने हो क्या, हिँड हिँड न भनेको।
बुढा, बुढा।
अब यति भए पुग्ला, सहर जाने भएपछि किन धेरै चिरिरहनु?
पख न पख, एक भारी जति त बनाऊ न। अब फेरि सहरै गए पनि बसुन्जेल त खानु परिहाल्यो।
बुढा
त्यो त हो।
खाजा पाक्यो, दाजुभाइ नै खाजा खान आउनुहोस्। अनि आमा पनि कहाँ जानुभयो? मैले त देखेकै छैन आमालाई। बाबु आमालाई पनि बोलाइहाल्नुहोस् है, छिट्टो आउनु खाजा खान।
दाइ, तपाईँले आमा जानुभएको विषयमा भाउजूलाई भन्नुभएको छैन क्या हो?
भन्न
भाउजूलाई के थाहा नै रहेनछ त।
छैन,
अनि किन नभन्नु भएको त? भाउजूले खोजिरहनु भएको छ।
भाउजूलाई आमा मामा घर जानुभएको छ भनेर भनिदिनुपर्छ।
आमालाई मैले निकालिदिएको भन्दा भइहाल्छ नि दाइ। भाउजूलाई पनि आमासँग रिस उठिरहेको थियो, अब रिस पनि किन नउठोस्? आमाले भाउजूलाई त्यस्तो त्यस्तो व्यवहार गर्नुभएको छ, त्यही भएर जे सत्य हो त्यही भनिदिँदा हुन्छ।
खै सन्तोष, कसरी भन्नु, फेरि तेरी भाउजूले आमालाई किन निकाले भनेर भन्ने होलिन्। अब मलाई जहाँसम्म लाग्छ आमा मामा घरै जानुहुन्छ, त्यही भएर मामा घर जानुभएको छ भनेर भनिदिउँ, पुरै सिद्धिहाल्यो नि, किन लामो कुरा गरिरहनु पर्यो।
होइन के को गन्धन हो के दाजुभाइको? खाजा सेलाइसक्यो, आउँदै आउनुहुन्न त, छिटो आउनु न। अनि बाबु खै त तपाईँले आमालाई बोलाउनु भएको?
अब बोलाउँछु भाउजू।
ल कहाँ बोलाउनु, आमा त मामा घर जानुभएको छ, अब उतै बस्ने अरे। अब आमाको यहाँ कुरा मिल्ने कोही पनि छैनन्, उता भयो भने त उहाँको सबैजनासँग कुरा मिल्छ, त्यही भएर आमा अबदेखि सधैँको लागि उतै बस्नुहुन्छ। आमाको लागि खाजा खाना केही पनि पकाउनु पर्दैन है।
ल अनि केही कुरै नगरी फेरि आमा निस्केको त थाहै भएन त। मामा घरै जानुहुन्थ्यो भने त अस्ति नै मामा माइजूसँगै जानुहुन्थ्यो होला। यसरी थाहै नदिई आमा मामा घर किन जानुभएछ?
अब किन जानुभयो जानुभयो, छोडिदेऊ न, यो कुरा हामी पछि गरौँला। ल खाजा पस्किँदै गर, हामी आइहाल्छौँ।
ल ल छिट्टो आइहाल्नु, सेलाइसक्यो के।
ल ल ल ल जाउँ न त, अब यति पुग्ला नि।
दाउरा त लिएरै जाने त हो नि।
हुन्छ ल।
दाइ, आज त यहीँ बाहिरै बसेर खाउँ कि क्या हो?
भन्न
भित्र गली गुम्मा हुन्छ, गर्मी गर्मी हुन्छ।
छोडिहाल त, हुन्छ हुन्छ ल म भन्छु नि त। बुढु बुढु, हामी खाजा बाहिर बसेर खान्छौँ, बाहिर ल्याऊ ल। हालिदिनु पर्छ।
ठिक छ, म यहाँ बस्छु।
ल आइज आइज ल। ल
ल खानुहोस् न हजुर।
खाऊ न खाऊ, ल्याउने बेला चाहिँ दुईजनालाई ल्याउँछौँ अनि खानुहोस् न हजुर भनेर भन्छ, खोइ त तिमीलाई हामी।
मैले त खाइसकेँ। सहाराले रोटी खाने रोटी खाने भनिन्, अनि उनलाई पनि दिएको, मामु पनि खानु न अरे। अनि मैले नखाइ खाँदै नखाने, अनि उसलाई खुवाउँदै आफू खाँदै ऊ निदाएपछि त अनि मैले हजुरको लागि हाले रोटी।
ए ठिक छ, यो पनि खाउँ त।
भाउजू, गुन्द्रुक र भटमास त साह्रै मिठो बनाउनु भएको छ।
हजुर धन्यवाद बाबु, मलाई थाहा थियो हजुरलाई गुन्द्रुक भटमास मनपर्छ भनेर। दाइलाई पनि त्यत्तिकै मनपर्छ, फेरि गर्मी गर्मी पनि छ, त्यही भएर यसो चस्स पिरो दिउँ भनेर नि। अनि बुढा, आमा त मामा घर जानुभएछ, हामी सहर जाने कुरा गरिरहनु भएको छ हजुरले। अब आमा उहाँबाट कहिले आउनुहुने हो? अनि के हामी सहर जाँदा आमालाई नलिजाने?
बुढु, अनि आमालाई किन लानु पऱ्यो त? अब आमाको बानी व्यवहार कस्तो छ भनेर तिमीलाई थाहा छँदैछ, त्यही भएर हामी जहाँ गए पनि आमालाई लाँदैनौँ। आमा मामा घरै ठिक हुनुहुन्छ।
त्यो त हो बुढा, तर आमालाई केही दुख बिमार पर्यो भने कसले हेर्छ? मामा घरमा पनि अप्ठ्यारो पर्दा हेर्ने राम्रो मन भएका मान्छे कोही पनि हुनुहुन्न, सबैजना स्वार्थी हुनुहुन्छ। अनि आमालाई केही अप्ठ्यारो पर्यो, गाह्रो भइहाल्यो भने त बिजोग हुन्छ त आमाको। त्यसैले हामीले आमालाई मामा घरमा छोडेर सहर जान ठिक होला र?
ठिक हुन्छ बुढो, ठिक हुन्छ, तिमी चुप लागेर बस न। उहाँलाई कहाँ बस्दा ठिक हुन्छ यो विषयमा तिमीलाई भन्दा बढी मलाई थाहा छ नि।
लौ जेसुकै गर्नुहोस्, जाने बेलामा पनि एकचोटि नसोधिकन हिँड्नु भएछ। तपाईँसँग मन दुखाइराख्नु भएको थियो, छोराले माफ गर्दैन भने भने हुनुहुन्थ्यो। त्यस्तो मान्छे उता माइतीमा गएपछि झन् मामा आमा माइजू सबैजना शत्रु हुनुहुन्छ। अनेक षड्यन्त्र रचेर फेरि अप्ठ्यारोमा पार्नुहुने पो हो कि? पछि केही समस्या नपरोस्, अरू कुरा मलाई थाहा छैन।
पर्दैन क्या, पर्दैन बुढु, केही समस्या पर्दैन, तिमी ढुक्क हौ।
ढुक्क त हुने भइहाल्यो नि। तपाईँ बुढी माउलाई त्यो घरबाट निकालेपछि त्यो कान्छीलाई ढुक्क नहुने त कुरै भएन नि। बुढासँग मात्रै मजाले मोज गरेर घरमा बस्न पाउने भइहाल्यो। अनि फेरि त्यो सन्तोषी डाकाको पनि केही भर छैन, कहिले कता कहिले कता लखर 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 कुदिरा हुन्छ। त्यो त दाइ भाउजूको पुच्छरै हो क्या, भाउजूले जे भन्यो त्यही मान्छ। ल हेर्नु त, तपाईँका दुईटा छोरा हेर्दा हेर्दै तपाईँबाट खोसेर यो बुढेसकालमा तपाईँलाई एक्लै पारी कि पारिन त्यो कान्छीले? फेरि तपाईँ बुढी माउ पनि उस्तै हुनुहुन्छ क्या। यो घरमा तेरो भन्दा बढी अधिकार मेरो छ, यो घरमा म बस्नुपर्छ। यदि निस्किनै पर्ने हो भने तेरो स्वास्नी चेपेर तँ चाहिँ निस्की, कहाँ जानुपर्ने हो गइहाल, म बस्छु यो घरमा भनेर कडा भएर थर्काउनु त कहाँ हो कहाँ। उल्टै छोराले निस्केर जाऊ भन्ने बित्तिकै पिल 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 रुँदै गोहीका आँसु झार्दै हिँड्छिन् बुढी माउ।
नहिँडेर के गर्नु बा? सागरले दिन रात आँखा तर्छ, बाबु मलाई माफ गर्दैन भन्यो भने परक्कै मुन्टो बटार्छ। बरु कान्छीले त्यस्तो नराम्रो केही गरेकी छैन। मैले बेलुका भात खानु हुँदैन भन्ने थाहा छ त्यसलाई, त्यही भएर बेलुका मलाई रोटी बनाएर दिन्थे, खाजा खान पनि बोलाउँथे, दिन्थे। राम्रोसँग नबोले पनि छोराले जस्तो नराम्रो व्यवहार मलाई कान्छीले गरेकी थिइनँ। तर मलाई आज आफ्नै छोराले मेरो अगाडि नै नपर भनेर मलाई घरबाट निकाल्यो नानी, अब म कहाँ जाने होला?
कहाँ जानु काकी, मैसँग बस्नु नि। तपाईँको बुहारी बाहिरबाट हेर्दा जति सोझी भए पनि भित्र मनको असाध्यै कप्टी रहेछ, त्यो त तपाईँले देखिहाल्नुभयो। तर मलाई चाहिँ गाउँलेले यो छुच्ची छे भनेर मलाई छुच्चो देखे पनि मनको असाध्यै सफा छु म। हेर्नुहोस् काकी, यति कुरामा ठोकुवा दिएर भन्छु, यो गाउँमा मेरो जति सफा मन र मायालु हृदय भएको मान्छे छैन। म तपाईँलाई तपाईँ बाँचुन्जेलसम्म मैसँग राखेर पाल्छु, तपाईँले यसको चिन्तै मान्नु पर्दैन। तर तपाईँले छोराले मलाई घरबाट निकालेको, बुहारीले त मलाई राम्रै गर्थे भन्ने भ्रम छ नि तपाईँको त्यो दिमागमा, त्यो चाहिँ नपाले हुन्छ। तपाईँलाई त्यो घरबाट निकाल्ने नि तपाईँकै बुहारी हो।
होइन नानी होइन, मेरै छोरा सागर हो मलाई निकाल्ने।
ए काकी, कहाँ सागरले निकाल्नु? त्यो कान्छीले सागरलाई नउक्साएको भए नउचालेको भए सागरले निकाल्थ्यो? तपाईँको बुहारी त तपाईँको अगाडि मात्रै तपाईँलाई राम्रो गरे जस्तो नाटक गरे कि उहाँ भित्रभित्र सागरलाई कुरा लाउने, तपाईँको आमा यस्तो उस्तो यसो गर्छिन् त्यसो गर्छिन्, यस्तो बुढीलाई घरमा राख्नु हुँदैन बुढा, यसलाई घरबाट निकाल्नुपर्छ भनेर सबै त्यो कान्छीले सागरको कान भरेको भएर तपाईँलाई निकालेको हो। नत्र तपाईँलाई निकाल्नु नै थियो भने आउने बित्तिकै निकालिहाल्थ्यो नि। अब आएर यतिका समयपछि निकाल्नु भनेको के त? त्यही कान्छीले कुरा लगाएर होइन? बुझ्नु छैन बुढी माउ।
त्यो पनि हुन सक्छ है नानी, आउने बित्तिकै तपाईँ निस्किहाल्नु भनेको थियो। मैले छोरालाई बाबु मेरो जाने ठाउँ कहीँ छैन, म कहाँ जानु भनेर बसेकी थिएँ। माफ गरिदेला कि भन्ने कत्रो आश थियो, माफ गरिदिएन। बुढाले पनि अर्की ल्याएर मलाई छोडिदिए, अब छोराले पनि घरबाट निकाल्यो। नानी म कहाँ जानु, मेरो बिजोग हुने भयो।
हेत्तेरिका काकी, के को बिजोक हुनु? अब चाहिँ झन् सुखको दिन आउँछ। अब यही कुरा तपाईँले गाउँलेहरूको अगाडि भन्नु पर्यो, लौ न गाउँले हो, मेरो बिजोक हुने भयो, मलाई छोरा बुहारीले घरबाट निकाले, मेरो छोरोले पनि बुहारीको कुरा सुनेर यो उमेरमा घरबाट निकालो, अब तपाईँहरूले मेरो लागि केही गरिदिनु पर्यो भनेर रोइ कराई गर्नु पर्यो। अनि तपाईँलाई बुढी मान्छे टेन्सन नगर्नु, चिन्ता नगर्नु, हामी छौँ, केही किनेर खानुहोस् भनेर 150 त जसले पनि दिन्छ काकी। अनि तपाईँसँग पैसै पैसो, अनि के को बिजोक हुने हो र? अब धन देखेपछि महादेवका त तीन नेत्र खुल्छन् भन्ने उखान त सुन्नुभएको छ होला नि। तपाईँले गाउँले सबैजना मान्छेसँग पैसा उठाएको छ, यो बुढीसँग टन्न पैसा छ भन्ने कुरो तपाईँको बुहारीले थाहा पाएपछि भोलि नै तपाईँको छोरालाई जाऊ आमालाई लिएर आऊ भनेर त्यही बुहारीले पठाउँछे। अब पठाएर लिन आयो भने ठिकै छ, आएनन् भने मै पालौँला, किन पिर गर्नु पर्यो?
नानी पैसाको लोभमा परेर मलाई घरमा राख्ने खालको छैन मेरो छोरो सागर, त्यसलाई पैसाको लोभै लाग्दैन। अब मैले जति पैसा उठाएर ल्याए पनि, जे जे गरे पनि, सर्वस्वै ल्याएर सुम्पिदिएँ भने पनि अब मलाई त्यसले उसको साथमा राख्दैन नानी।
हो, राखेन भने तपाईँ पैसा उठाउन जानु, उठेको पैसा ल्याएर मलाई राख्न दिनु। त्यही तपाईँले मागेको पैसाले तपाईँ जे जे खानुहुन्छ, जस्तो जस्तो लाउनुहुन्छ सबै म पुऱ्याइदिन्छु। किन चिन्ता मान्नु पर्यो?
तर नानी, मलाई कसले देला र?
हेत्तेरिका काकी, अब यस्तो बुढी मान्छेले बिलौना गरेर रोइ कराई गरेपछि जाब 20-30 रुपियाँ त जसले पनि दिइहाल्छ नि हो। बरु काकी माग्न चाहिँ गइहाल्नुहोस्, शुभ कार्यमा किन ढिला गर्नु?
नानी, मलाई कस्तो भोक लागेको छ, यसो तातो केही छ कि बनाएर देऊ न, अनि म जान्छु।
केही भए पो दिनु काकी। बरु यसो गर्नुहोस्, यही भोको पेटमा खाली पेटमा गएर गाउँलेको अगाडि रोइ कराई गर्नुहोस्, लडीबुडी गर्नुहोस्, हात फैलाउनुहोस्, अनि झन् दया माया गरेर अझै धेरै पैसा दिन्छन्। अनि त्यो पैसा लिएर आउनु, अनि केही बनाएर खाउँला। बरु गइहाल्नु त।
ल ल नानी।
ए बुढीमा हो, पैसा उठेपछि आउन चाहिँ यहीँ आउनु नि, फेरि अन्त जाने होइन। अन्त गएर पनि के गर्नु, तपाईँलाई कसैले राख्दैन, राख्ने भनेको मैले हो।
हस् नानी हस्, कहाँ जानु र? माइत जाउँ भने भाइ बुहारी रिसाएका छन्, टेक्नै दिँदैनन्, जाने ठाउँ कहीँ छैन। त्यही भएर म त यहीँ आउँछु बा, यहीँ आउँछु।
कान्छी, त मसँग खुब ठुल्ठुलो कुरा गर्थिस् नि, अब तेरी सासूले सारा गाउँलेहरूको अगाडि तेरो बदनाम गर्छे, त्यस पछाडि थाहा पाउँछेस् तैँले मलाई जे जे भन्थिस् नि त्यो कुरा चाहिँ तँलाई गाउँलेहरूले भन्छन्। अनि हेर्दै जा।
हँ, यो माइली त चटक्क परेर आई त, बजार गएर आए जस्ती छ। पक्कै पनि यो बेलामा यसको साथमा पैसा हुन्छ। यो अलि मनकारी पनि छ, यहीसँग मागेर पैसा माग्न सुरु गर्नु पर्यो।
के भयो? कसरी त अठाइदिए? के भयो?
म बर्बाद भएँ, मलाई मेरो छोरा बुवाले घरबाट निकालिदिए। मलाई मद्दत गर माइली, मलाई सहयोग गर, म कहाँ जाउँ?
पहिले उठ तिमी। त्यस्ता असल छोरा बुहारी छन्, निकाले भनेर कसरी भन्न सक्या? लाज हुँदैन? आफ्ना छोरा बुहारीले कसरी निकाल्न सक्छन्? छोरा बुहारीको बिजोत गर्न लाज लाग्दैन तिमीलाई?
मैले बेइज्जत गरेको होइन माइली, होइन। मेरा छोरा बुहारीले आफ्नो बेइज्जत आफै गरेका हुन्। मलाई घरबाट निकाले। मेरो छोरालाई मैले बाबु मलाई घरबाट ननिकाल, म कहाँ जाउँ, मेरो जाने ठाउँ कहाँ छ र भनेर कति बिन्ती गरेँ, तर सुन्दै सुनेन। आखिर मलाई घरबाट निकालेरै छोडे। म बुढी मान्छे, शरीरभरि रोगै रोग छ, केही काम गरौँ भने सक्दिनँ। अब खाना पेट त पाल्नु पर्यो, खाना त पर्यो। त्यही भएर गाउँभरि पैसाको सहयोग माग्दै हिँडेँ कि। त्यही भएर तिमीले जति छ त्यति सहयोग गर माइली, मलाई सहयोग गर।
ल्याउ, यति थियो मसँग, यही राख।
सीताराम माइली, तिमीलाई धेरै धेरै धन्यवाद छ। आज दिएर खानेलाई मेरो छोरा बुहारीले मागेर खाने गराए माइली, मागेर खाने गराए।
के हो के हो, मैले त कुरै बुझ्न सकिनँ। यो कान्छीले किन आफ्ना सासूको बिजोग पार्न खोज्या हो? म तिम्रा छोरा बुहारीलाई गएर थर्काइदिउँ?
भयो माइली भयो, मेरो छोरा बुहारी चिरञ्जीवी भएर गरी खाउन्, तिनीहरूको भलो होस्, जय जय होस्, पर्दैन। म जीवनभरि यसै गरी मागेर खान्छु, तिनीहरूको जय जय होस्, पर्दैन, केही भन्नु पर्दैन। तिमीले सबैजना तिमी जस्तै भए मलाई कस्तो हुन्थ्यो। सीताराम जय होस् जय होस्। अरू पनि यस्तै भएर कस्तो हुन्छ, अब कहाँ जाउँ म?
अचम्म छ बा, त्यस्ता असल छोरा बुहारीले पनि यसरी निकाल्दा रहेछन्। हुन त यिनको पनि बानी बेहोरा गतिलो छैन, यस्तो बिजोग चाहिँ कसैको नि नहोस्।
बाबा के भयो काकी? तिमी यहाँ रहेछौ, यसो तिमीले केही बोकेको छ कि मेरो बिजोग भयो भनेर म यहाँ आएको बाबा।
के भएर?
के हुनु नि, मेरो बिजोग भयो, छोरा बुहारीले मलाई घरबाटै निकालिदिए। त्यही भएर सबै ठाउँमा यसो पैसाको सहयोग माग्दै हिँडेँ कि, अनि तिमीसँग छ कि भनेर आएको बा, मलाई सहयोग गर।
हेर बुहारी गतिलो नपरेपछि के गर्नु, काकीले दुःख पाउनु भएको छ है।
हो बा हो, मैले धेरै दुःख पाएँ, बिजोग भयो मेरो, त्यही भएर गाउँभरि दुई चार पैसाको सहयोग माग्दै हिँडेँ कि तिमीसँग पनि कति छ दुई चार पैसा सहयोग गर मलाई बा।
काकी मसँग त पैसै छैन, यसो बच्चाहरूलाई मिठाई किनिदिनुहुन्छ भनेर 5 रुपियाँ बोकेको थिएँ, लिनु हे।
जब 5 रुपियाँ?
जाऊ 5 रुपियाँ अरे, खोइ ल्याउनु त 5 रुपियाँ पनि।
होइन बा, होइन होइन, यो त मेरो लागि धेरै ठुलो ठुलो हो नि होइन र?
हो नि, कमाउनु कति गाह्रो छ।
जय होस् तिम्रो, जय होस्। ए बा पनि ठुलो मेरो लागि, जय होस्।
कति दिनसम्म पुर्याउने होला मागेर, के गर्न ला हुन्थ्यो नि काकीले।
के
ए आमा, के भयो, किन रुँदै हिँड्नु भएको यसरी चिच्याउँदै?
बाबा, तिमीलाई बाटोमा भेट भयो नि, मैले तिमीलाई नि मनमा सम्झेर हिँडिरहेकी थिएँ।
अनि किन सम्झिनु भएको त मलाई चाहिँ?
किन सम्झिने नि बाबा, मलाई छोरा बुहारीले घरबाट निकालिदिए, न मसँग एक पैसा छ न केही खानेकुरा छ, म के खाउँ कहाँ जाउँ? तिमी त एकदमै मनकारी छौ बा, त्यही भएर सहयोग गर्छौ कि भनेर मैले मनमा नै सोचेर हिँडिराखेकी थिएँ। मलाई
अनि के चाहिँ सहयोग गर्नु पर्यो त आमा, मैले के चाहिँ गर्नु त तपाईँलाई?
बाबा अरू चाहिँ के सहयोग गर्छौ र तिमीले? यसो दुई चार पैसा भयो त्यसैको सहयोग गर बा मलाई।
अब घाँस काट्न हिँडेको कहाँबाट पैसाको सहयोग गर्नु, यहाँ बोक्या भए पो बरु घरमा आउनु, यसो खाना दिउँला। अब बुढी माउको थुतुनो गतिलो छैन, छोरा बुहारीलाई के के भन्नुभयो होला, अनि घरबाटै निकालिदियो होइन?
होइन बा होइन, मैले केही भनेको छैन छोरा बुहारीलाई, मलाई त्यसै घरबाट निकालिदिए। भनेपछि तिमीसँग पैसा छैन?
छैन छैन, कहाँ हुनु, यसो खाना आउनु बरु भोलि भोलि।
हुन्छ बा हुन्छ, म आउँछु, तर घर आएपछि यसो पैसा चाहिँ सहयोग गर है।
ल ल
ल बा ल ल जाऊ ल।
ल ल।
अब कहाँ जाउँ म, कहाँ जाउँ?
आमा, किन टोलाएर बस्नु भएको?
किन आउनु नि कान्छा? ठुलेको याद आयो कि? यहाँ आउँदाखेरि त्यति वास्ता हुँदैन थियो। पिँढीमा बस्थ्यो, नाङ्लो बुन्थ्यो, आमा भन्थ्यो, गफ गर्थ्यो, खासै वास्ता लाग्दैन थियो। अहिले सहर गयो कहाँ हो कहाँ जस्तो लाग्छ बाबु, निराश लाग्यो त्यसको। अब केही दिनपछि तँ पनि कमाउनु भनेर सहरतिर लाग्लास्, त्यसपछि त हामी बुढाबुढी मात्रै टाङलाङ टिङ हुने भयौँ के बा।
के गर्नु त आमा, अब यत्तिकै घर रुँगेर बसेर पनि नहुने रहेछ। भाउजू गतिलो परिदिएको भए पनि दाइले यही गाउँमा केही गरेर यहीँ बस्नुहुन्थ्यो होला। भनेको जस्तो केही नभएपछि बिचरा विरक्तिएर घर छोडेर हिँड्न बाध्य हुनुभयो। अब गाउँमै बस्नु भएको भए पनि के प्रगति हुन्थ्यो र आमा? दाइले नाङ्लो बुन्दै बेच्दै गर्दा पनि खासै कमाउन सक्नु भएको होइन। बरु अहिले त सहर जानुभएको छ, एक न एक दिन कमाउनुहुन्छ, त्यसपछि यहाँ आएर सँगै बसिहाल्नुहुन्छ नि। किन चिन्ता लिनुहुन्छ? चिन्ता नलिनु।
खै बाबु, अब कहिले कमाउनु, कहिले आउनु, कहिले सँगै बस्नु? आफूलाई बिस्तार बिस्तार रोगले च्याप्दै गएको छ। अब यतिखेर त आफ्ना छोराछोरी वरिपरि बसे हुन्थ्यो जस्तो लाग्दो रहेछ। सबैजना यही बेला फुत्त फुत्त निस्केर हिँड्न थाले।
ल ल ल, तपाईँले यति धेरै चिन्ता लिनुहुन्छ भने म कहीँ पनि नगई तपाईँहरूसँगै बसौँला। भयो अब?
त्यसो भनेर हुँदैन कान्छा, प्रगति गर्नलाई घर छोड्दा केही फरक पर्दैन, घर बिर्सिन पो भएन त। अब तेरो पढाइ पनि सकिन लागिगयो, बिहे गर्ने कुरो चलिरहेछ। बिहे गरेपछि तेरी श्रीमतीको इच्छा चाहना होला, त्यो पनि पुरा गर्नु पर्यो। बिस्तारै बिस्तारै बालबच्चा हुन्छन्, उनीहरूको भविष्यको बारेमा नि सोच्नु पर्यो। हेर, अब तैँले आफ्नै देशमा बसेर केही गर्ने हो कि विदेश जाने हो, विचार गर है कान्छा।
ए ठेउको, तिमी पनि के के भन्छौ के के भन्छौ। उहाँ ठुलो सहर पस्यो, अब कान्छी बिहा गरेर दिएको छोरी बिचरा उसको घर गरेर खानु पर्यो, त्यसको कुनै भरै छैन, आश गर्नु भएन। अब हामीसँग भएको यही एउटा कान्छो छ, यसलाई पनि विदेश पठाउने जस्तो कुरा गर्छौ। अब पठाउँदिनँ म त कान्छालाई विदेश सिदेश, कान्छो हामीसँगै बस्छ।
के कान्छी के आमा, छोरोले यसरी हामीलाई कुरेर बसेर छोराको प्रगति कहिले पनि हुँदैन। मैले अघि नै भनिसकेँ त, प्रगति गर्नलाई घर छोड्नै पर्छ, बिर्सिन पो हुँदैन त। हेर, आफ्नो मातृभूमिलाई सम्झेर जहाँ गएर मेहनत गरे पनि मेहनतको फल पाइन्छ, तर मेहनत चाहिँ गर्नुपर्छ। तिमी आफै भन त, गाउँमा युवाहरू कोही छन्? छैनन्, सबै विदेशी सके। अब यहाँ बसेर के गरौँ? आफ्नो योग्यता अनुसार कामै पाउँदैनन्। अनि सबै युवा जस्तो विदेश गए, भएका केही बाँकी सहर पसेका छन्। अनि हामीले चाहिँ हाम्रो छोरालाई हामीसँगै बस भनेर उसको भविष्य अन्धकार बनाउन मिल्छ? मिल्दैन कान्छीको आमा, मिल्दैन। ठुलीले घर रुँगेर बस्दा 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 उसको घर बारै भएन। बरु ठुलीले टन्न सम्पत्ति कमाएको भए, प्रगति गरे भए, त्यो सम्पत्तिको लोभले भए पनि बुहारीहरू घर रुँगेर बस्थे कि। अब पैसा कमाउन नसकेपछि दिन रात गुनासो, दिन रात झैझगडा हुँदा हुँदा दुई दुईवटा घर बिग्रियो। त्यो कुरा तिमीलाई थाहा छँदैछ। त्यही भएर हाम्रो कान्छालाई बेलैमा आफ्नो खुट्टामा उभ्याउनु पर्छ।
आ यी ठेउकीको कुरा सुन्दा नि मलाई त दिक्क लाग्छ भनेको। कमाएर मात्रै के गर्ने भनेको? सबैजना कमाउन गएर फ्याट्ट हामीलाई बिचमा केही भइदियो भने हामीलाई कसले हेर्छ? दुईटा छोरा ती पनि एउटा आफ्नो साथमा नराखेर सबैलाई कमाउन पठाएर के गर्ने नि? तिमी पनि त इन्डिया गएको थियौ नि कमाउन, तिमीले कमाएर के गर्यौ?
मैले गरे त तिमी के देख्थ्यौ र? मैले नगरे भए यी छोराछोरीहरू कसरी हुर्किन्थे, कसरी पढ्थे? मैले इन्डिया गएर दुःख नगरे भए यतिका क्लाससम्म यो कान्छो कसरी पढ्थ्यो? तिमीले त के विचार गर्छौ र? तर कान्छा तैँले चाहिँ विचार पुरा है। हेर, बिहे गरेर तैँले हामीलाई कुरेर यी घरमै थचेर प्रगति नगरिकन बसिस् भने नि तँलाई तेरा ससुरालीले पनि हेप्छन्, तेरी बुढीले पनि हेप्छे, अनि तेरो चाल उही ठुल्या जस्तै हुन्छ। त्यही भएर विचार पुरा है कान्छा।
ए बाबु, मलाई छोरा बुहारीले घरबाट निकाले, कस्तो भोक लागिरहेछ। 150 छ कि दिनु न, तपाईँको कल्याण होला।
म आफै मात्रै हिँडेको छु, मसँग कहाँ पैसा हुनु र? पैसा भए त म आफै ठुस्स खान जाने थिएँ नि। यहाँ जाँड खान नपाएर मलाई यस्तो छटपट भइरहेछ। बरु 150 छ भने मलाई दिनुहोस् न।
घरबाट छोरा बुहारीले निकाले भन्छन्, फेरि सागर र कान्छी त एकदम राम्रो मान्छे हुन्, खोइ के हो के हो।
दिदी, म त बर्बाद भएँ।
के भयो के भयो?
के भयो भनौँ नि, मलाई त छोरा बुहारीले घरबाट निकालिहाले नि।
सागर र कान्छी त एकदम असलै मान्छे हुन् त, के भएर निकाले तपाईँलाई?
अब के भएर निकाले, के भएर निकाले, तर मलाई निकाले तिनीहरूले। हेर्नु त, मलाई कति दिन भइसक्यो नखाएको, खरो परेर रिङ्गटाले ढल्ने आँटो आइपुग्थ्यो एकचोटि पछाडि म। मलाई 2-4 पैसा सहयोग गर्नु पर्यो ल हुन।
पैसा भए पो सहयोग गर्नु, मसँग कहाँबाट हुन्छ र?
त्यसो नभन्नु, हेर्नु त हजुर त हेर्दा एकदमै दयालु मान्छे देखिनुहुन्छ। मलाई यसो जति छ त्यति सहयोग गर्नु पर्यो दिदी, तपाईँको कल्याण हुन्छ।
लु मसँग भएको यति नै हो,
दिदी दिदी, अनि अर्को हातमा त 100 रुपियाँ पनि देख्छु, त्यो पनि पाउन।
कहाँ दिनु यो पैसा? उहाँ नातिनीलाई पसलमा कपी किन्न हिँडिरहेको छु, जति दियो त्यति लोभ गर्ने।
दिदी
त्यो नदिनु त मलाई।
नदिने नदिने, अघि नै दिइसकेँ त 50 रुपियाँ।
ल त ल, यही भए पनि मलाई ठिक हुन्छ अलिअलि भए नि। ल जय होस् हजुर, जय होस्। सीताराम सीताराम।
बुढीको व्यवहार गतिलो छैन, अनि छोराबुहारीले घरबाट निकाल्यो होला नि।
यतिखेर भइसक्यो, त्यो बुढी माउ आउँदैनन्, न कहाँ चाहिँ गइन् हौ? न टन्नै पैसा उठाइन् र यति पैसा भएपछि म त्यसका घरमा किन जानु भनेर अन्तै पो लागिन् कि के हो के हो। बरु एकचोटि गाउँमा गएर बुझेर आउनु पर्यो। कहाँ चाहिँ गइसक्यो?
यहीँ ठिक छ ल, यहाँ त एकान्त रहेछ, कसैले पो देख्दैन। यहीँ बसेर गर्नु पर्यो पैसा। कति बनाइछु त।
आम्मामामा, काकी, अब बुढी मान्छे किन यहाँ बसेर पैसा गनिराख्नु भएको? घरमै आएर गनेको भए पनि त हुन्थ्यो नि। उहाँ म चाहिँ आत्तिएर भोक लाग्यो होला, तिर्खा लाग्यो होला, किन यति ढिलो गर्नुभयो होला भनेको त। अनि पैसा कति भयो त काकी?
ए नानी, यो काम त बडा गजबको पो रहेछ
है।
अब यसो गाउँतिर रोएँ कराएँ दुःख देखाएँ, अनि यही लौ हेर त सबैले 100, 50, 5, 10, 20 गरेर यतिका दिए।
आम्मामामामा काकी, अनि पैसा त एकै दिनमा सोचेको भन्दा धेरै उठाउनु भएछ त।
उठाएँ नानी उठाएँ। आज मलाई थाहा भयो हाम्रा गाउँका मान्छेका मनमा चाहिँ धेरैभन्दा धेरै दया माया रहेछ भन्ने कुरा पत्ता लगाएँ मैले।
है?
हेर न, कोही कोहीले मात्रै हो नदिएका, अब धेरै जसोले दिए क्या उठाएँ मैले।
काकी पैसा गनौँ न, मलाई कस्तो हतार भइसक्यो गर्न। खोइ यो ठुलो ठुलो नोट चाहिँ म गर्न्छु ल।
लु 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 गर्नु गर्नु तिमी गर्नु।
काकी कति भयो त?
मेरोमा त 200 भएछ ठ्याक्र्याक्कै, तिम्रोमा कति भएछ?
550। अब हिसाब गर्नु त काकी, 550 र 200ले कति भयो? ए बुढी माउ 750 भयो क्या। अब यही तरिकाले तपाईँले दिनभरि माग्नुभयो भने कति हुन्छ? जब 2-3 घन्टा माग्दा त 750, त्यो पनि यही गाउँ वरिपरि, टाढा पनि होइन। अनि अब यसरी नै तपाईँको पैसा मगाई फस्टाउँदै जाने हो भने त तपाईँले काठमाडौँमा बिल्डिङ ठड्याउन के बेर? सोच्नु त, टिडिक लाउनु त।
लौ न नानी।
ल अब पैसा चाहिँ भाग लगाउन त, खै ल्याउनु त। हेत्तेरिका के टुवा परेको, ल्याउनु न के पैसा, भाग लगाउनु परेन। कुरा सुरा बुझ्नु होइन, यत्रो पैसा बुढी मान्छे हराउनलाई।
होइन ए नानी, कहाँ हराउँछु मैले पैसा? के कुरा गरेको तिमीले? यो पैसा हराउँछु मैले? कहिले मैले पैसा नखाए जस्तो कुरा पो गर्यौ तिमीले त। यत्रो दुःख गरेर मागेर ल्याउने छु म, अनि तिमी चाहिँ बाँडौ भन्ने? कहाँ बाँड्ने पैसा? खोइ मेरो पैसा।
ल कसरी तपाईँको पैसा? यो पैसा गाउँलेको, टिडिक मेरो, मागे मात्र हो तपाईँले त। बुढी माउ झन् मेरैमा राख्छु, खान दिन्छु, बस्न दिन्छु भनिरहेको छु। पैसा माग्ने आइडिया पनि मैले दिइरहेको छु, अझ पैसा मसँग चाहिँ नबाँड्ने रे। अनि पैसै मलाई नबाँड्ने भए मैले केले किनेर ल्याएर खुवाउने हो?
ए नानी, मैले यत्रो पैसाको खाउँला त? ल कतै खाए पनि 150 जति खाउँला। ल भइगयो, 150 तिमी राख, अरू पैसा ल्याऊ मलाई।
ल होइन, के कुरा गरेको बुढी माउ? अहिलेको जमानामा जाबो 150ले के आउँछ? तपाईँलाई बिहान र बेलुका दुई छाक खुवाउनकै लागि मलाई 500 खर्च हुन्छ, कम त महँगो छ अहिले। अझ आफू चाहिँ झन् उहाँ बुढी माउलाई आइडिया दिउँ, टिडिक दिउँ, पैसो कसरी कमाउने, छोरा बुहारीभन्दा धनी कसरी हुने, काठमाडौँमा बिल्डिङ कसरी ठड्याउने भनेर यहाँ सोची सोची टिडिक लगाइदिउँ भनिरहेको छु। जाबो 750 कमाउँदैमा यत्रो फुर्ती। होइन, काठमाडौँ बस्ने मन छैन, बिल्डिङ ठड्याउने मन छैन।
ल त ल नानी, अब यस्तो आइडियै दिन्छौ भने दिउँला न त। अनि आइडिया चाहिँ के हो भन न त।
काकी आइडिया त मसँग कति छ कति, तपाईँले मैले जे जे भन्छु, जसो जसो अराउँछु त्यसै त्यसै गर्नु पर्यो।
अब यसै गरी तपाईँले पैसो कमाउँदै ल्याउन थाल्नुभयो भने तपाईँले भने जस्तो खान, भने जस्तो लाउन केही चिन्ता मान्नु पर्दैन। खान र बस्न ढुक्क मैसँग, कुरो बुझ्नुभयो नि। तर तपाईँको ड्युटी भनेको चाहिँ बिहान रिमरिममा उठ्ने अनि गाउँ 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 आजको जस्तै गरी रुँदै ललाउना बिलाउना गर्दै पैसो माग्ने। अब सधैँ त यो गाउँमा के दिन्थे, अब भोलि बिहान जुरुक्क उठेर हाम्रो पारिपट्टि बजार छ नि, त्यो बजारमा पनि जाने। ए जति सक्दो रोई कराई छाती पिटी पिटी मलाई छोराबुहारीले घरबाट निकाले, लछार पछार गरे, खान दिएनन्, मलाई घरमा बस्न दिएनन्, मेरो जाने ठाउँ कहीँ छैन, लौ न मलाई केही गर्नु पर्यो भनेर जति सक्दो त्यो छोरा बुहारीको बदनाम गर्ने, आफू चाहिँ पुरै पीडित पुरै लथ्राक लुथ्रुक्कै भएर पैसो झार्ने। अनि अर्को कुरो, अब पैसो उठाइसकेर एकदम लास्टमा हुन्छ नि वडा कार्यालयतिर सर्लक्क छिर्ने। अब हाम्रो वडा अध्यक्ष पनि मनकारी छन्, जे भने पनि मानिहाल्छन्, जनतालाई सेवा गरिहाल्छन्। त्यहाँ गएर चाहिँ तपाईँले के भन्ने भने, वडा अध्यक्षज्यू मलाई तपाईँहरूको सहयोग चाहियो, मलाई मेरा छोरा बुहारीले कुटे, लछार पछार पारे, मलाई घरमा बस्न दिएनन्, त्यो हिजो ल्याएको स्वास्नीको कुरा सुनेर म जन्म दिने आमालाई घरबाट निकाल्यो मेरो छोरोले, अब म यो कहाँ जानु, के गर्नु, मलाई यसरी घरबाट निकाल्ने मान्छे आनन्द मस्त घरमा बसेर खाएका छन्, म यसरी चोक चोक गाउँ गाउँतिर यी पैसो माग्न हिँड्नु पर्यो। लौ न मलाई तपाईँहरूले उद्धार गर्नु पर्यो, मलाई न्याय दिनु पर्यो। त्यति मात्र होइन वडा अध्यक्षज्यू, त्यो मेरो छोरा बुहारीलाई तपाईँहरूले यहाँ ल्याएर चौकीमा लगेर थुनाइदिनु पर्यो। अब यी हेर्नुहोस् न, म जन्म दिने आमाको त यस्तो हालत बनाएका छन्, यिनीहरूले अरूलाई झन् कहाँ त्यतिकै छोड्लान् र अरूलाई झन् कति दुःख देलान्। यो पापीहरूलाई त्यत्तिकै खुलेआम छोड्नु हुँदैन। त्यसैले वडा अध्यक्षज्यू अहिले नै तुरुन्तै पुलिस चौकी गएर दुई चारजना पुलिसहरू लिएर मेरो घरमा गएर ती मेरा छोरा बुहारी भनाउँदा कुलङ्गारहरूलाई च्याप समातेर झ्याप थुनिदिनु पर्यो भनेर यसरी भन्ने। अब यति भनेर ललाउना बिलाउना गरिसकेपछि वडा अध्यक्षले तपाईँको त्यो छोरा बुहारी दुइटैलाई लगेर जेलमा कोचिदिन्छ। अनि अस्ति नै तपाईँको आमा भाइ तपाईँ तिनैजनालाई जेलमा लगेर कोचेकी थिए नि कान्छीले, त्यो बदला पनि पुरा भयो। अब बुढेसकालमा आमाबाट छुटाउने त्यो कान्छी तपाईँको बुहारी पनि जेलमा, स्वास्नीको कुरा सुनेर तपाईँलाई बुढेसकालमा घरबाट निकाल्ने लछार पछार गर्ने त्यो छोरो सागरे पनि जेलमा। अनि त्यो दुवैजना जेलमा भइसकेपछि के हुन्छ, तपाईँ त आफ्नै घरमा गएर आनन्दले मोज गरेर बस्न पाउनुहुन्छ। कस्तो लाग्यो मेरो आइडिया?
आइडिया एकदमै राम्रो लाग्यो। जुन आइडिया लगाएर मेरो श्रीमान र मेरो बिजोग बनाउन तैँले खोजिराखेकी छस् नि, अब त्यही आइडिया लगाएर हाम्रो भन्दा पनि बिजोग हालत म तेरो बनाउँछु, तेरो।